देशको जनमत नेपालीको मन, नेपाली मनको मत अन्तर्गत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत अहिले तपाईहरूलाई हामी लैजाँदैछौँ कोशी प्रदेशमा, जहाँ हाम्रा खबरदाता वैद्यनाथ यादव हुनुहुन्छ।
देशको जनमत नेपाली मनको मत।
स्वागत छ। म वैद्यनाथ यादव। दर्शकवृन्द, यति बेला म सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1, जहाँ टापु भनेर चिनिने हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 13 मा जाँदैछौँ, जहाँ 765 मतदाता रहेको छ र अहिलेसम्म त्यहाँ चुनावी गतिविधि कसरी अगाडि बढिरहेको छ त्यहाँ पुगेर यहाँहरूलाई देखाउनेछौँ। र म यो दोस्रो भङ्गालो हो, यो हामीले एउटा भङ्गालो टपेर अर्को भङ्गालोतर्फ जाँदैछौँ। यो कोशी नदी हो र कोशी नदीको बिचमा एउटा गाउँ नगरपालिकाको एउटा वडा रहेको छ, जहाँ ठुलो सङ्ख्यामा त्यहाँ बस्तीहरू छ, त्यहाँ बासिन्दाहरू रहेका छन्। तर हामीले पाएको जानकारी अनुसार अहिलेसम्म त्यहाँ कुनै पनि नेता पुगेर मत मागेको अवस्था छैन।
त्यहाँका बासिन्दाहरूलाई समस्याले ग्रसित भएको छ। त्यहाँ बिजुली पुगेको छैन, खानेपानी पुगेको छैन। यद्यपि त्यहाँ चुनाव हुँदाखेरि त्यहाँको शान्ति सुरक्षालाई चुस्त दुरुस्त गर्नका
नेपाली सेनाको एउटा टुक्री त्यहाँतर्फ गइरहेको अवस्था हामीले छौँ। यो हामी यो डुङ्गामा देखाउन चाहन्छौँ। म क्यामेरा पर्सनलाई भन्न चाहन्छु, यो डुङ्गामा देखाउँछ कसरी डुङ्गा चढेर नेपाली सेना, त्यसै नेपाल पुलिस लगायतका सुरक्षा अधिकारीहरू कोशी तरेर गोबरगातर्फ जाँदैछन् ग्रीष्मा, र हामी त्यहाँ पुगेर यहाँलाई देखाउनेछौँ। र सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने त्यहाँ 1,19,034 मतदाता रहेको छ। म क्यामेरा पर्सन मनिषले देखाउँछु, बिस्तारै यतातिर देखाउन चाहन्छु। यो ठाउँसम्म आउँछ, एक यहाँ सुरक्षाकर्मीहरू पारी छन्। यो साइडतिर चाहिँ कोशी नदी हो, यो कोशी ब्यारेजबाट तलको इलाका हो र यहाँ 10 गजा पनि छ, नजिकै जोडिएको भारतीय सुपौल जिल्ला पनि पर्दछ। र हामी अबको केही क्षणपछि जब यो दोस्रो भङ्गालो तर्छौँ र भङ्गालो तरेर हामी पुग्छौँ गोबरगढा टापु, जहाँ बस्ती छन्। त्यो बस्तीको बारेमा यहाँहरूलाई हामीले जानकारी गराउँछौँ, किनभने नेपाली सेना सुरक्षाकर्मीहरू यहाँ हामीसँग बोल्ने पक्षमा छैन र एकजना डुङ्गा चलाउने हामी देखिरहेका छौँ। यहाँ हामीलाई यो डुङ्गाबाट कोशी तरेर गोबरगढातिर जानमा हामीलाई सहयोग गरिरहेका छन्। र गोबरगढा यस्तो टापु हो जहाँका बासिन्दाहरूसँग लाल पूर्जा छन्, तर
डुङ्गा चलाउन सहयोग गरेर मतलब
को हो यार यो यङ?
यो यस्तो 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 ठाउँ हो ग्रीष्मा, जहाँ बाढीको 3 महिना जेठ असार र साउन महिनातिर यहाँ मानिसहरूले आवाज जान पाउँदैन। यहाँ कोशीमा जब 2 लाख 3 लाख क्युसेक पानी बढ्छन्, त्यति बेला यहाँका जनताहरू मरण जीवन जिन्दगी जिन बाध्य हुन्छन्। यहाँ म देखाउन चाहन्छु, एकजना अहिले दुध लिएर यहाँका व्यापारी, किनभने यहाँ गाई भैँसी बाट पालेर यहाँका मान्छेहरू जीविकोपार्जन गर्छन् र आफ्नो जीविका उपार्जन गरेर जीविकोपार्जन चलाइरहेका छन्। अनि यहाँका बासिन्दाहरूको रहन सहनदेखि लिएर शिक्षा, स्वास्थ्य, खानेपानी ठुलो समस्या रहेको छ। यद्यपि नगरपालिकामा वर्षेनी आउने करोडौँ बजेट यो कोशीमा बालुवामा पानी खन्याउने खुवाउने काम मात्रै भइरहेको छ ग्रीष्मा सप्तरीको यो गोलगढा टापुमा।
गर्दाखेरि अहिले हामीले देख्यौँ नेपाली सेना र नेपाल प्रहरीले निर्वाचन लक्षित गस्तीको लागि हिँडिरहेको हामीले यो दृश्य तपाईँ।